सकेछ भने त ला
त्यति भए भयो।
मैले
कसले तान्यो अनि?
के अरे
अब कसले गाडी गर्छ?
ऊ रक्सी लगाएर खानु पर्यो।
रक्सी?
अँ
रक्सी त नलाउनु है। ऊ लु पोख्यो पोख्यो पोख्यो।
ए अँ अनि यो के हो त नि रक्सी त म
रक्सी त नलाउनु है। रक्सी लाउनु भयो भने त खत्तम। रक्सी लाउनु भने
अनि
मिठो छ त्यसमा,
अँ भिडियो मिठै
मिठो छ। खै खानु त भएको छैन, मिठो छ भन्नुहुन्छ।
अनि ए
मान्छे
खानु न,
दाँत नै भइसक्यो, खाएको खाएकै छ नि।
खै त अनि
सिम हाल्नु अनि रस
टोक्रीमा लाउनु नै भएको रहेनछ।
होइन, म लगाउँदैछु त, अब लगाउँदै खाने हो।
ला
ठुलो मान्छेले फेरि
खै त्यति नै हो उसको चाहिँ। आमामा
अनि के आज यो हाम्रो दुतेको अन्तिम दिनको
हाम्रो
म हातले लगाइदिएँ सजिलो।
बुहारी है हो।
लु हो
लु बन्दे
अनि द्वितीय सकियो त्यो के
दुतिया सकियो अब। ऊ पोख्यो पोख्यो ऊ
खाऊ न तिम्रो
ए पोखियो होइन, पोखिनु दिनु हुँदैन।
के ठुलो माला
ल
माला किन
तिहारको छ।
खाएको छ खाएको छ। जेसिका रुन्ची
ल
पिरो भनेपछि त आमामामा।
पानीपुरी पनि छोड्दैन होइन?
बेसीका रुन्ची हो।
खाएको ल।
ए म
खानु
ऊ रक्सी लगाएर खानु पर्यो।
रक्सी?
अँ
रक्सी त नलाउनु है। ऊ लु पोख्यो पोख्यो पोख्यो।
ए अँ अनि यो के हो त नि रक्सी त म
रक्सी त नलाउनु है। रक्सी लाउनु भयो भने त खत्तम। रक्सी लाउनु भने त खत्तम
ए खानु नुनै
हो है,
हुन्छ नि फेरि।
खासै लागेन
रक्सी
त्यो मलाई
कसैलाई खाने बेना
लगाएर खाने नि। पानीपुरीमा रक्सीसँग मिठो हुन्छ क्या
अनि यहाँ डुबाउनु न।
ल है मैले चाहिँ लाउनु दियो।
ज्वाइँ, पानीपुरीमा रक्सीसँग मिठो हुन्छ होइन?
अलिक नुनै
खत्तम भइहाल्छ नि।
अनि
प्रज्ञा खाएको।
ए मेरो पानी।
लु ल्याऊँ त, यहाँ बनाउँदै दिउँ त। आउनु है मम्मी,
ए उठ्नुभयो?
मम्मी आउनु,
आउनु।
यहाँ बाबुले
कतिजना खाँदो रहेछ है?
ए म नि गर्नु पऱ्यो।
ल मैले एक दाना खाएँ
खानु खानु भयो खानु।
होइन, यो
तपाईँ खानु न एउटा।
कहाँनिरको दिनुपर्छ नि त्यहाँ नानी बस्नु
ए चार ए
बस्नु त्यहाँ बसिकन उहाँ छ कि बनाइदिएको
चार। म दाँत कुहिजान्छु क्या, खाँदिनँ, दाँत एकदमै कुहिजान्छ।
त्यो दाँत कुँदीको अरे
कसले भ्याक गरिसक्यो।
यसले
अनि तपाईँ दाँत हरायो नि, मेरो दाँत कुहिएको छ, म खाँदिनँ त।
यो नाङ्लोमा कतिजना छ?
हो।
चुप लाग्नु न भिडियो
यति यति थियो।
कति छ यो?
कति
कति बजी छ यहाँनिर?
वन्दना र मैले दुई यति त खाइसक्छु मलाई दुईजनाले।
ए
म तर आज के के खाएको छु, करेन्ट खाएको नि त अघि।
तिमी कति खाने?
हामी त खाँदैछौँ को भक्कु
ठुलो बाबा यहाँ,
नुन लाग्यो सबैलाई जनालाई
खाइहाल्छ।
ठुलो बाबा यहाँ छ पाँचवटा।
कवाती कवाती खाङ्गे
मम्मी खै कहाँ जानुभयो?
के भयो
मम्मी मुख धुनु जानुभयो ल।
म त सक्दिनँ साँच्ची होला,
अघि
नुन लाग्ने
दाँत
सानो त गयो।
खाउँ खाउँ लागेको थियो, के गर्ने
कुहिजान्छ कि म। अहिले
कतिजना खानुभयो बुवा?
मैले?
गर्नु भएन
कतिजना खानुभयो?
दुईटा दुईटा मात्रै अहिले।
दुईजना मात्रै? खाउँ खाउँ सबै खानुपर्छ।
ए म अब खाँदै जाउँ न, नाङ्लो सिधाइदिन्छु नि उसो त
नाङ्लो
हो।
नानी।
नाङ्लो सक्नुहुन्न यस्तो छ।
ल सक्नुहुन्छ?
अहिलेसम्म चाहिँ दुईजना बिस्तारो हो।
म दाँत कुहिन्छ सक्दिनँ, म खाँदिनँ साँच्ची ल।
खाऊ
यहाँ लैजाऊ न बाबालाई, बाबा खान्छ।
त्यो पो पानी छु।
म सक्दिनँ साँच्ची हो कि म सक्दिनँ।
खै अर्को मम्मी उताको मम्मी पनि आएन
बाबासित बोलाइदिएन।
ल त्यो खानुहुन्छ नि।
आउनुहुन्छ।
भनेको पनि छैन होला। खो कतिखेर आउँछ यहाँ? सिधाइसकेर आयो भने अनि कहाँदेखि भयो त
सिधि गयो भने त सकिगयो नि अनि बुवा। अब अर्कोचोटि अब
अनि? त यो अर्को मम्मी अहिले उठेको थियो कता ऊ ढङढङ भित्र
ढङ ढङ।
तिनवटा भयो।
ल
मैले खाएर
चार।
यहाँ नलगाउनु न, यो तिमीलाई लगाएर रहेछ क्या।
खै
ल मैले लगाएर खाने अरे।
यहाँ देख्नु हुँदै छैन।
कति खान्छु मेरो
ए उहाँ सानो सानो सानी म चाहिँ यताको
ला कतिजना भयो बिर्सी पो गएँ मैले त।
होइन, उता ठुला बाले उतै रहेछ नि त नि, म चाहिँ यताको
ठ्याक्क
धेरै खानुभयो कि अनि बिर्सिहाल्नुभयो कि कसरी?
गनिदिइरहेको छु।
मेरो 3टा भयो, यसले 4वटा,
अरे रहेछ।
के खाँदै गरेको जाँड हो क्या?
18वटा चाहिँ खाउँ भनेको।
उनीहरू त जडै अरे।
मै
दाइ ओइ छ्याट्टै मान्छे चाहिँ
ल लु
खास हो त्यहाँ नहाल्ने भनेको क्या, नहाल्ने
के भयो मानु दिदी, के गरे?
म पो हाल्ने अरे।
त्यहाँ त्यो हल्लियो अनि पकाउँछु मैले, यो पकाएको मैले
ऊ अत्ता
मलाई पो कराउँछ ऊ हलिन्छ ऊ
पखाम पखाम।
उता राख यसले गरिदिनु।
जामा नै अनि मलाई पो
खानु पनि नहुने रहेछ को नि यहाँनिर।
तिमीले हल्लाएको नि यहाँ थियो यो गिलास
हो
कतिजना खायो?
अनि म झन् पकाउँछु।
6 दाना मात्रै? तिमीले जेसिकाले 4 दाना?
तिमीले हल्लाएको क्या जामाले।
कति 6 दानै?
यहाँ त बराबर हो नि त।
यता हेर न, 6 6 दाना खाएको। अब कतिजना छ त्यहाँ?
ठुलो मम्मी चाहिँ कहाँ गएको? सानो मम्मी त
सबै खाने हो। लु खाऊ खाऊ, लु
आउनु
मम्मी उठ्नुभयो, आउनु आउनु मम्मी, यहाँ चिसो छ, उता सार्न।
लु खाऊ खाऊ, आउनु मम्मी लु।
हुन्छ हौ।
यो के यो के अरे पानीको झोल यो पोखिएन। पुनमले मलाई पो गराउँछ नि, उसले पकाउँछ मलाई
ठुलो मम्मीको खोइ, ठुलो मम्मीको ए हो,
हजुर ठुलो मम्मी, ऊ ठुलो मम्मी देख्नुभयो?
ए
अँ देख्नुभयो ठुलो मम्मी?
दे
मलाई पनि ल्याउँदै एउटा चाख हुन्छ
ए दे
खानु मम्मी खानु।
खानु त
चाख्नु त कस्तो भएछ?
मिठो चा मिठो
ठुलो मम्मी। अरे चुस्ता पो तपाईँहरू कहाँ जाने हो त पानीपुरी कहिले?
ए मम्मीको खानेकुरै सुप पो चाख्नु भएको रहेछ त, पानी चाहिँ चाख्नु भएको रहेछ।
यस्तो पारा पनि, यस्तो पारा नि पानीपुरी खाने हो त?
तपाईँले चाहिँ कसरी खानु हुँदैछ? कसरी खानु हुँदैछ तपाईँले?
यहाँ हेर्नुहोस् न, यहाँ
लु त लु।
लास्ट गरेर 10 रुपियाँको चारवटा होला।
सस लगाएँ, अब यो लगाएँ, यसले मेरो रक्सी लगाएँ, अब यी यसरी
अँ रक्सी लाउनु भएको?
मिठो मिठो भएको छ नि।
ओहो
ठिक्क भएको छ।
स्वादिलो गरी खानुभयो त नि।
सजिलै त पार्नुभयो। ठिक छ नि हो?
खाँदिनँ
पेमालाई पनि साह्रो मन पर्दो रहेछ, मन पर्दो रहेछ तपाईँलाई नि।
मनपर्छ।
लु लु खानु खानु।
मन त पर्छ, दाँत हुँदैन।
खाना मैले त
बलेले कतिवटा खानुभयो?
कान्छी यसो दुलो पारिदेऊ त।
6वटा खानु।
ए मभन्दा धेर पो रहेछ, मैले 4वटा। दाँत हुँदैन भनेर त मभन्दा धेर पो खाइसकेको छ, 6वटा पऱ्यो, मैले भर्खर
त्यसलाई चाहिँ फुटाएर देऊ न।
तपाईँ गफ गरेको गफ गरेकै।
4वटा।
मैले नि खानु बिर्सिँदैछु है।
सबै पोख्छ अब फेरि
प्रज्ञाले आफै त्यहाँ त्यो पोहोर भने तेरो पक्कै
तिमीहरू खानेमा माग।
किन्दाखेरि कति पो 10 रुपियाँको कतिवटा दिन्छ?
यहीँ छ यिनीहरू गाउँमा।
3टा नि।
भिजिसक्यो जम्मै।
तिनवटा
ए 10 रुपियाँको 10 रुपियाँको खाइसकेछ, मैले चाहिँ खाएको थिइनँ।
20 रुपियाँको
10
20 रुपियाँ
खाइसक्नु भयो। 20 रुपियाँको अनि
ए 20 रुपियाँको। ए मैले पनि 4वटा, यसले चाहिँ मेरो पनि भयो है।
अघिदेखि मैले खानु खानु भनिरहेको थिएँ। हाफ पोलिसक्यो छ हौ, हाफ पोलिसक्यो यताको।
छिटो थाप्नु न।
फेरि पल्टाइ निकाल्नु साह्रै नाटक गर्नुहुन्छ। अघि गिलास घप्ला क्या मलाई लाउनु भयो।
खान्छु चाहिँ बनाएको बनाएको खाऊ न खाऊ।
खान यहाँबाट तल भेट्दैन।
ए रक्सी ल्याइदेऊ, हाम्रो रक्सी सकियो नि यहाँ।
यो त फोहोर बनाइसक्यो होला, अर्को छैन?
होस् न,
छैन के हो हात डुबाए त होइन नि, डुबाएको दाना त लगाएको हो नि।
मैले अब अलिकति रक्सी
लगाइदियो।
लु
यसैको अस्ति सोच्दै थिएँ कि,
ल ल ल ल झन् पुग्यो, थाप्नु न।
अस्ति सोच्दै थिएँ
सबै भिज्यो नि।
प्रज्ञा
यो कागतीहरू झर्नु थालेर एकपटक यो खाउँ कि योसँग ऊ भएर त सोच्दै थिएँ। आज ठिक्क बनाएछ क्या,
आज चाहिँ ल
यो
सोच्नु चाहिँ सोच्दै थिएँ। लु यति पो यो उसले नै पुग्छ।
खान्न भयो तिमीलाई मर्छ
यसो छ केबाट 30 रुपियाँको हो यो मुकङ मन्डीमा।
तिमी रुँदैन बरे?
मैले यहाँ धेरै खाइसकेँ होला हौ, 13 दाना खाइसकेको छ।
उनका भर्खर 20 रुपियाँको 20देखि यहाँ नाग्दैछु।
मैले त बिर्सेँ कति भयो कति।
अब 30मा पनि जान्छ, 10 रुपियाँको तिनवटा होइन।
कति रुपियाँ दिनु?
चाँडो खानु
उनीहरूलाई कति रुपियाँ दिनु? मलाई पैसा छैन, मलाई पैसा छैन त नि अब।
नानीलाई त देऊ न, लम्किँदैछ म।
त्यो खानु।
तिमीहरूले कति कतिको खायो? यहाँ भरे पैसा बुझाउनु पर्छ
के पैसा दिउँ भने भएन त?
होइन?
के भनेको पैसा दिउँ भने भएन?
यिनीहरूले कति कति खायो? यो चाहिँ फेरि के
कति मागेको
पैसा चाहिँ कसलाई दिनुपर्ने हो?
मलाई नि
पुनमले दिन्छु नि।
तपाईँलाई?
के साह्रो भनेको होइन?
कति कति हो यो?
के फ्रीमा खाएको जस्तो लाग्छ क्या?
तपाईँको
दिन्छु म। पाँचवटा खाएँ, म पाँचवटा कति रुपियाँ हो भन्नुहोस् यहाँ अहिले गरेर।
ज्वाइँलाई दिनु, ज्वाइँलाई पैसा त भेडाले ल्याउनु भएको।
पाँचवटाको कति हो?
पाँचवटा कति हो यहाँ हिसाब गर्नुहोस्। म खाएको छु, म 30 वटा कति निकाल्छु पैसा।
पाँचवटा एउटाको
म जान्दिनँ के पहिले भन, 10 रुपियाँको तिनवटा भन्थ्यो होइन?
5 रुपियाँ कति हो?
अनि त पारा
पाँचवटाको कति हो?
10 रुपियाँको तिनवटा भयो।
त्यसो भन्दै थियो होइन?
म दिन्छु यहाँ।
10 रुपियाँको तिनवटा।
त्यही पारा
राम्रो भयो।
म पाँचवटा म खाएको छु बढी।
अनि त हाम्रो दिदीले कतिवटा ए अब 30को पुग्नु आँटेछ, एउटा खायो भने 30को रहेछ या।
होइन, यो के के को हो?
अनि के दिन सक्दैन जस्तो लाग्छ क्या?
मेरो भयो,
त्यो के के भन्दा
म दलमानेको छोरी हो तिर्छ,
मेरो
सुक
खोर्सानी कागती
कागती
भयो
दलमानेको छोरी हो तिर्छ हौ।
के साह्रो अमिलो भएको हो? आमामा, अनि दाँतै कुराइदियो त,
होइन?
50 रुपियाँ भए पनि
अमिलोले नै खाउँ।
दाँतै कुराइदियो त नि।
धेरै अमिलो भयो हौ।
तिर्छु नि त।
के साह्रो हल्ला हौ
अनि ठुलो बाजे के भन्थ्यो?
यति मेरो खाने यी लौ थापा
त्यसो त हो त, खाइसक पहिला कि त मात्रै खाने।
ए साह्रो
ए गोल भयो।
यो नखाएको तिमीहरूले?
म दिएन
म किपर धन्न पक्रिलाएँ, अब गोल हुन्छ।
नेपाल
हिँडेको अब? ए बस्न।
अनि दिएन हामीलाई
खोइ सज र उ लाउँदै खाँदैछ कि त्यतिकै?
ल क्या कहिले
हजुर लाउँदै खानु।
यो संसारले सज उहरू लगाउँदै खाँदैछ कि होइन?
ओसी गर्छ नि त अनि।
अन्त पिरो पो त पिरो म हाल्दैछु, पिरो पो त यता पिरो
कोसिएको पो मिठो हुन्छ त।
त्यति तिनीहरूले पानी चुहायो नि त।
नखानु न, नखानु।
मलाई पनि उयो मात्रै फुपो धेरै अमिलो भयो अन्त कति खानु
खै मम्मीले त खानु हुँदैछैन क्या?
खाँदैछु त नानी।
खै
ओ
ए
खानु त।
कति रुपियाँको भयो? कति जाने?
मम्मीलाई 20 रुपियाँको,
जम्मा 20-25 रुपियाँको,
मम्मीलाई 20 रुपियाँको मात्र भइरहेछ। पछाडि
जान्दैछ कहाँ त्यहाँदेखि दिने?
20 रुपियाँको।
त्यसो त अनि यो सबैले कतिको भयो?
6वटा खाइसक्यो मैले, 8वटा बखारी
20 20 100 रुपियाँको पनि नहुने रहेछ त अनि यो नाङ्लोभरिको।
घाटा पऱ्यो कि क्या?
घाटा परिगयो नि भयो, साउ घाटा भयो नि।
जोइ बम न बम
सबै गुल गर्दैछ कि क्या हो?
सबै गुल गरिहाल्यो नि, अब साउ घाटा हुने भयो।
लु म त पाँचवटा खाएको
ऊ सबै 10वटा खाएर 5वटा खाएको भन्छ,
होइन। त्यही यहाँ भ्युज लाइक सब्सक्राइब आउनुको लागि चाहिँ
कान्छी बाबु लगाऊ एकचोटि पिरो पालो पिरो भयो।
त्यो बढी आउनुको लागि चाहिँ
सबै गुल गर्दो रहेछ।
भेनाले स्प्राइट किन नदिएको?
यहाँ घाटा कम्पनी घाटा पो हुनु चाहिँ गयो त त्यसो त।
खानु खाऊ।
ठुली मम्मी त भर्खर त उठ्नु भएको।
तातै पऱ्यो।
भर्खर उठे पनि म खानु
कसम खानु,
कति खाने मन थियो होला,
सुरु गरेको थिइनँ, त्योभन्दा
साँच्ची हो, दाँतै
दाँतै कुरीको।
अगाडि आएर
कागज दिए भए पानी थप्दा हुन्छ नि त।
यो चाहिँ के गर्ने?
गडेम गडेम खाने मन थियो, दाँतै कुरीको हौ।
नुन पनि लागेन मजाले।
अनि तै भन्दै थिएछ नि।
अगाडि थपेको पनि थपेको नि त।
खाउ न अनि खाउ न, खाउ न।
पानीको व्यवस्था छैन हाम्रो।
यी पानीको व्यवस्था कस्तो
त्यो त रुच्छ त नि।
मलाई चाहिँ हामी त
नहुने?
ठुली मम्मी खानु, ठुली मम्मी यहाँ चोक्दै किमा त किमा
लाग्छ त नि यहाँ त।
ऊ यता
अस्ति नै सोचिरहँदै थिएँ, कागती झार्नु थाल्यो
ए ठुली मम्मीलाई
सकै अब त
खान्न, मनपर्ने खानु,
एकपटक पानीपुरी पो खानु पर्ने थियो सोच्दै थिएँ, आज ठिक बनायो केटीहरूले,
नखानु
खाने नि
बच्चाहरूले।
करममा खानु, करममा त
यो नलगाइ खानु पऱ्यो।
नानी कहाँ हेरेको? यहाँ बस्न
ए कता हिँडेको? बस है।
नानी
थपक्कै बस।
ए बजे कटौली बजे नमस्ते
हजुर भन्छ।
नमस्ते।
जाने मान्छे।
कटौली बजे
आम्मा गर, आम्मा आम्मा
यस्तो बस, यस्तो बस। आमा गर्ने,
आम्मा गर।
नेवानी बजे आज गएको होला।
गर्ने भने आमै
आमा गयो आज बिहान।
गइसक्यो अघि बिहानै गइसक्यो।
आमा गयो बिहान
खाने कति खानु रहर छ नि लु आमा गर ल।
आमै कि आमै उहाँ बसेछ नातिनी बाजे आमै कि आमै भनेर को के गर्छ भने म त
त्यो पिरो छैन त्यो। अँ
पछि भर्खर अनि हिँडेको छु मैले आमै आमै भन्छ बिहान।
खाँदै बनाऊ।
जहिले आमा सबैले आमै भन्छ।
अघि जाँदा
ल्याउँछ अरे क्या, पानी माग्दैछ।
खानु सक्दैन अमिलो छ।
आमै आमै भन्छ।
पानी खाने अरे न ग्लासको
केमा दिनु पानी?
उनीहरू खाने कि पो भयो।
बोजूले दिमा पानी ल होइन ग्लासमा सानो
होइन।
ए
यो र त्यसलाई ऊ गर न, अनि पो तिमीहरूको त्यो उताको ऊमा हेर्छौ नि, हो त्यस्तो अनि
उठिन्छ ल।
तिमीहरू ला
तिमीहरूको नि
मुस्याङ।
खायौ पानीपुरी नखाऊ।
यिनीहरू एकदम निकालिदिनु।
ऊ छर्दै खाँदैछ यिनीहरूलाई त।
यसमा दिँदै सजिलो यहाँ खा उता जगको
आ मम्मीलाई खोइ सानीलाई केमा दिइहाल त।
त खाँदैन।
लगिरहेको छ।
जय त जगको ल्याउ त इसन ल्याउ त यहाँ बोटकोमा
कति धेरै खानु मन लागेको थियो मलाई, दाँतै कुरीको हो।
हाम्रो पनि खान्छ यति नै।
बोटकोमा सजिलो हुन्छ नि त।
15 दानादेखि 10-15 दाना खाइएन मैले,
बोटकोमा देऊ त बहिनीलाई
खानु भएको छैन है?
त्यो जगमै खाऊ त लिएर बोटको
खाइएन 10-15 दाना खाइएन,
के को 10-15 जना खानुहुन्छ?
खाएँ त्यति त
मैले त 9 दाना पुऱ्याएको छुइनँ।
मैले बिस्तारै खाइसकेँ, कसैले पताउनुहुन्छ?
है।
बिस्तारै खाएँ मलाई घरिघरि।
पानी चाहिँ बोटकोमा दियो भने के
खोइ
यहाँ सानीलाई हौ।
दिन्छ
ऊ जगमा
बोटको पानी माग्छ
मै खाएको छैन।
बहिनीलाई उता छ, उहाँ गिलास छ दाइ।
जगमा खानु सकिहाल्छ नि।
भइसक्यो त।
त्यो गिलासमा पानी राख्नु।
हुन्छ।
अलिक सजिलो खाओस् भने
उतो बजारमा लगाइदिउ न, बजार उतो स्प्राइट देऊ न, त्यति खान्छ होला।
फेरि त्यो लात्ताले उता पुऱ्याइदिनु होला तपाईँको त।
हाम्रो दिदी पो अचम्म लाग्छ त, हाम्रो दिदीले पो निकै खान्छ दाँत बिना यसो।
पानी हौ
दाँत बिना
के हो?
पानी पानी नै हौ
पोख्यो हौ टेमा ऊ।
नान ल्याउ नाना
यत्तेरिकन घर भइसक्यो।
पानी हो मैले
पानीपुरी राख्ने चिजै होइन नि, मुखमा लाउने हो।
नाना त सजिलो बरुवाले दिएको अनि अचार लगाइहालेछ है
अनि यो लाउने बित्तिकै खाइहाल्ने हो त।
बुवाले 10 जना खानुभयो,
अँ 10 जना होइन, 10 हो यसले।
यसले 11 जना हुन्छ।
पुगेको मम्मी
अमिलो भएको।
बुवाले चाहिँ स्वादिलै खानुहुँदो रहेछ हौ, स्वादिलै गरी खानुभयो हौ।
तिमीहरू खाऊ न मन पर्छ
गड्याम गड्याम।
म त दाँत कुडिदिन्छ
पुग्यो है अब म त पुग्यो पुग्यो
खानु पुग्दैन।
उहाँ बनाएर बनाएर त दाँत कुडिदिन्छ।
म चाहिँ
किमा छैन लगाएको।
लु घर जा।
किनभने
घर
साझ त्यसको उड्नलाई खाना नि।
कतिवटा कति कतिवटा खायो?
10वटा खाएको।
दसवटा खाइस् दसवटा खायो
जेसिकाले कतिवटा?
यो सालले नै 10वटा खाएको।
6 र
10वटा त कट्यो होला हौ।
अहिले अघि नै छवटा भन्दै थियो।
10 10वटा खाएको दुईजनाले।
10वटा
आमामा
जेसिकाले कति जेसिकाले
लाउ ल एउटा एउटा अनि जाऊ,
ए
ए
ल
एउटा अनि जाऊ।
जेसिकाले कति
भिजाएछ त फेरि।
कहाँ जाने अब?
आमामा सक्यौ 10वटा
सबै 10वटा भन्छ, 10वटा 10वटा भन्न जानेर
कहाँ जाने? कहाँ जाने घर?
के चाहिँ
के भयो?
मैले के दिनँ?
अलिक पिरो, म त खोर्सानी पो
पोखी गयो?
म त पानीपुरीको पऱ्यो खै पकेन
मैले दिनँ, मान्छेलाई दिएको थिएँ नि। दिनँ भनेर नाम लगाउँदा त
पकेन सक्यो
पानी चाहिँ खै
यत्रो पानी त धेरै
सपना मैले पानीपुरी
अब यस्तरी घुट्टु घुट्टु पिउनु भएको
सानी घरमा सुतिरह होला।
छैन
कसम के अरे पानीपुरीको झोलो नि फेरि यहाँ हेर्नु है।
कस्तो उयो भइसक्यो क्या।
अर्को फुस्काउन खाने
दाँत गयो
पुगिसक्यो।
यीको चाहिँ मैले
दाँतै कुरेको भने
हो नि
पानीपुरीको झोलो खाएको
कस्तो खानु मन लागेको थियो, दाँतै कुरेको।
त, मैले त्यही भएर फुको खाइरहेको छु।
म त 5 जना नि कटेन हौ, 6 जना कि 7 जना कट्यो।
पुनमले दिन्छ भने हो पानीको झोल खाएको मैले।
सास बिनै
खानै
मैले बिस्तारै
खाने रहेछ फेरि
ल्याउ
तपाईँको दाँत कुरेन भयो?
यति यति
हुँदै छैन।
ए पोखायो, सबै पोखायो, सबै पोखायो,
पकाउँछ होइन, पकाएन नि दुलो
अनि के
पोखायो।
धेरै हो। त्यो तल्लोपट्टि बसेको भए त माथिको काखमाथि काख
यो ससले नै गर्दा खाएको
बुवालाई लानु न, बिस्तारै बिस्तारै लाउनु झरी जाँदैछ।
11
आनु आनु
11।
पुगिगएँ म पनि।
पुगेको टाइम
अब
के
खानु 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 टाइममा अझै
12 कति खायो दाँत
जा
नानी ऊ छ।
बिना धन्न पऱ्यो, खाँदै रहेछ त भोलि।
म कुट्छु तँलाई
के चाहियो?
यसले
के खास छुच्ची भएको सधैँ भने त्यस्तो छ
कुट्दे ठुलो मम्मीलाई।
के भयो?
मलाई कुट्दैछ मलाई कुट्दैछ मलाई कुट्दैछ
तैँले कुट्यो भने त हात लाउँदैन त, हामी कुट्यो भने त फर्काइदिन्छ।
11 जना।
11 पुगिगएन हो।
म अब म ठुली मम्मी नभन्नु है
दाँतै कुरेको मेरो त।
पानी छ त उता सकियो भने, पानी छ त सक्यो।
छुच्चीलाई
तपाईँ सास बिना थाप्नु हुँदैछ नि।
छुच्ची
कति दाना पुऱ्याउनु भयो?
ए टेमा, ए हजुर, खोइ मैले त बिर्सेँ बुवा कति दाना खाएँ।
कति दाना पुऱ्याउनु भयो?
20 त कट होला।
कटेको छैन, 20 त कटेको छैन,
खात कटेन, 15 दाना चाहिँ खाएँ होला।
खै
पानीपुरी
20 कटेको छैन,
तेरो 25 पुग्नु हो।
त्यही सियो
तर सास बिना खानु भयो होला 3-4 जना त।
कस्तो यो पानी
त्यो ऊ यही पऱ्यो सहज गरौँ।
कान्छीको कति म त 10 पनि पुगेन।
दाँतै कुरी खाने भयो
साग धेरै अमिलो रहेछ।
अगाएको छ यो पनि।
म त सजबिना त
अब
यति साह्रो त बरु त्यो त्यतिखेर पनि कुरिँदैन नि।
के खुवाइ भयो र हौ,
के साह्रो अमिलो भएको त्यही भएर भेनेगर लाग्यो कि जस्तो लाग्यो।
लाउनुपर्छ।
अस्ति दिएको थियो नि त कागती पनि।
होइन यो हो कागतीले
अनि पानी थप्ने हो नि त कि फ्याँकेर
अनि पानी एक
पानी थापेको त नि।
फ्याँक्ने अनि त्यसलाई पातलो बनाउने।
किन फ्याँक्नु भने किन त्यत्रो दिएको त?
फ्याँक्नुलाई किन लाउने पनेलो?
कागती
कसरी पनेलो हुन्छ अल्लो?
अनि पानी लायो फेको, फेरि लायो, अनि कहाँदेखि मजा आउँछ?
ठिक्क हुन्छ।
तिमीहरू ठिक्क यो पैसा पर्ने चिज।
खै टिमा
आज रातभरिसम्म कतिचोटि चाहिँ टिका लगाउनु हुन्छ नि म त।
एकछिनमा आएको। अब भरे एकछिनमा पनि खाइन्छ नि, यो पनि राख्यो भनेर।
मानु आई
त्यही हो।
मानु के भएको?
अहिले एकछिन पो आउनु भयो नि त, फेरि एकछिनमा भोक लागेपछि त खाइन्छ।
मानु के खानु के भएको? अहिले फेरि टेमासँग लाउनु पर्छ। अघि कोसँग लाउनु लगाइमागो कति
हाम्रो दिदीको तिहार रमाइलो हुँदैछ।
तपाईँलाई के थाहा?
मलाई
भनौँ भने फेरि कुट्नु आउँछ, डर लाग्छ।
तपाईँले चेलीको लागि
के पो भन्नु
ए
नभनौँ।
म भन्छु है,
10 जना पनि पुरा खानु सकेन हामी।
10 पनि पुगेन मेरो त, साँच्चीकै 10।
तपाईँले नि ठुलो बाउ, तपाईँले के
अब चाहिँ पुग्यो होला।
अनि आमासँग टिका लाउने हो।
अरे चेलीलाई चाहिँ तपाईँले चाहिँ के अरे भोलिपल्ट फोन हुन्छ हुन्न भन्नु।
ए
म मेरो माइती छैन कि, तर पनि म मेरो बहिनीहरूकोमा फुकाइसकेको छु।
तपाईँहरू उता गएर गफ गर्नु त।
पुनमेसँग फुकाएँ, म ठुली आमासँग फुकाएँ त मेरो खुसीको कुरा हो त।
म यहाँ खडा यो कहाँ आउँछ त? हो म के पनि भन्दैन।
तपाईँले के को मतलब हो त?
तपाईँहरू निकाल्ने कुरा
तपाईँको के को मतलब हो त? म त्यही भएर म आएको हो त। के तपाईँले के को मतलब हो? जुत्ने बाँच्ने के गर्ने?
खानु न पानीपुरी।
ए तेरिका नजुजुँ हौ, जुत्नु हुँदैन।
रिस उठ्दो। म मेरो सञ्जीव छैन, मेरो माइती छैन, आँखको माइती छैन, र पनि अरू भए पनि तर पनि म भनेको म फुकाइसकेको
साँच्चै जुझ्ने हो भने त तँसँग जुझ्छु, तर कुट्नु चाहिँ नकुट। ए त्यो बन्द गर्नु न,
आमा छोरी आमा बाउ छोरीको परि गर्ने अब।
छु क्या। सबै फेर बाख्रा नहुनु, हेर बाख्रा नहुनु।
होइन त्यो बन्द गर्नु त यो
बाउ छोरीको
हुँदैन ल, गर्नु गर्नु यस्तो गर भने पो अनि लाज
मेरो बहिनी सबैजना जा बाउसँग लागेको न जा।
हात नलगाउनु है, हात नलगाउनु, यहाँ भर्खर आउँदैछु।
बाउ छोरी अब खै त।
लु राख है, नखाने।
म किनभने मेरो बाबाको सट्टामा मेरो
म नबोल्नु पऱ्यो नि त। अब मैले
खानु पऱ्यो यत्तिकै।
होइन के अरे टेमा,
म
पुग्यो।
मेरो बाबाको सट्टामा ठुली आमा त ऊ हो नि त। मेरो बाबा माइती हो कि होइन? मेरो बाबा मर्दा गयो त, र पनि म टिका फुकाउनुमा दोहोरोमा उ गर्नु चाहन्छु। तिमीलाई के थाहा मैले त्यो तिहारको के थाहा?
के भयो?
अघि हिजो लगाएँ त नि भाइ टिकामा।
तेरो बाबाको ठाउँमा तेरो आमा हो, म बाठ्यो
आमा चाहिँ बहिनी हो कि होइन? म भदैनी हो कि होइन भन्छ।
कसरी भदैनी चाहिँ छोरी होइन?
यहाँ सुन्न त एउटा कुरा हो, के अरे बाबा, यहाँ सुन, बाबा भनेको नि, यहाँ बाबा भनेको के हो भन्दा दाजु होइन?
अर्कोले फेरि मेरो बाउ
बाबाको चाहिँ कसरी दाजु हुन्छ?
तेरो मम्मीको बाबा मेरो बाबा भनेको दाजु हो।
हो त के त?
चुप
अनि म त्यो अनुसारले म भदैनी परेँ, तर म ठुली छोरी हो,
ऊ बन्द गर्नु नि त हो।
बन्द नगर्ने,
यहाँ लाजमा त भइसक्यो।
सञ्जीव छैन नि त।
बन्द नगर्ने अब।
त्यो कुरा बुझ न, सञ्जीव छैन क्या, सञ्जीव छैन नि त।
के को भदैनी? मेरो मम्मी चाहिँ के तुम्साको उयो होइन?
त्यस कारणले म यो टिका फुकाउन आएको हो। के म डुल्नु आएको हो त यहाँ?
खाने हो?
कि खाँदै म डुल्दै आएको हो त?
नखाने नखाने
कि डुल्दै म खाना पर आएको हो त? म
होला हल्कै लाग्यो।
त्यसरी कसो बन्द छ त?
तेमा खानुहुन्छ होला?
ठुलो बारे कुरै पुग्दैन।
तेमा खानुहुन्छ होला?
के म आएँ त नि, मेरो उमा आएँ त नि, सञ्जीव छैन,
त्यति साह्रो चल्दैछ
अघि
बाबा छैन।
नखाएको।
नै कसले लगाइदिँदै थियो, अनि अहिले किन फेरि ठुली आमासँग?
अनि कि त यो हिजो लगाएँ, अनि आज पनि फोन परेन त। लु भन्नु एउटा कुरा, किन म आएँ त?
ल
लु के म गल्ती भयो?
ल
लु गल्ती भयो भने मलाई कुट्नु,
लु पर्सि पनि आइज
ल
लु कुट्नु मलाई।
लाउनु है, पर्सि पनि, पर्सि मेरो पालो लगाइदिन्छु।
एउटा कुरा बुझ्ने छैन कोही पनि। के ठुला बारे छोरीलाई दिन्छ?
हजुर
म त मेरो बाउको सट्टामा हिँडेको, मेरो भाइको सट्टामा हिँडेको छु क्या, बुझ्नु भयो?
नगर।
म मेरो भाइको सट्टामा हिँडेको छु।
ए
कति खानु
ल है हजुर, पर्सि
अनि त्यो अलिकति कुरो बुझ्नुपर्छ कि पर्दैन त?
पिठो निको पार्छ यसले, पिठो निको पार्छ।
बोजूले अब ए पर्सिको दिन म फुकाउँछु, अनि मात्रै
कुरा बुझ्नुपर्छ कि पर्दैन त? लु भएको त मेरो भाइ बहिनी मेरो बहिनीहरू
हजुर
पर्सिको दिन म फुकाउँछु, हो कि
छ, लु भयो त। तर म सबभन्दा म
ए भयो, त्यो कुरा नगर्नु,
होइन?
सञ्जीव छैन,
त्यो कुरा नगर्नु अब।
अब कस्तो अनि मैले नफुकाइ अनि फुकिन्छ, पर्सिको
सञ्जीव छैन। यहाँ सुन्नु त, यहाँ
ऊ
दिन मेरो पालो।
दाजु ए आपा।
मम्मीले के दिनु? दाजु,
दाजु गर्लफ्रेन्ड दाजु हो कि क्या हो, बुढा दाजु हो कि क्या हो तपाईँको पनि?
यस्ता नै हुन्छ र
गर्लफ्रेन्ड दाजु,
बुझ्नुपर्छ कि पर्दैन त दिमागमा?
गर्लफ्रेन्ड दाजु ठिक हो,
नलेज छ कि छैन?
गर्लफ्रेन्ड दाजु।
ठिक छ गर्लफ्रेन्ड दाजु।
गर्लफ्रेन्ड दाजु, गर्लफ्रेन्ड दाजु,
गर्लफ्रेन्ड दिदी हो के गर्लफ्रेन्ड बहिनी?
नलेज छ कि छैन को नि?
अब चाहिँ पाराले हुनु न।
नलेज छ भने छ भन्नुहोस्, छैन भने छैन ल भन्नु क्या।
अब क्या भन्नुहोस्
अलिकति के भने सबभन्दा म जेठी बाठी हो, म सबभन्दा जेठी छोरी हो क्या।
एक सेकेन्डको लागि
मैले बुझ्नु पर्छ के तपाईँ चाहिँ मलाई हेल्प गर्नु
बिचरा दिक्कै लाग्यो, यो ठुलो मान्छे के
तिमीहरू ढोका ढोका रे तिमीहरूभन्दा म पनि ए
टोक्दैछ हेर न, दाँत पलाइसकेको तलको।
चाहिँदैन नबोल्नु।
सेकेन्ड ठुलो त म थिएँ, खोइ ढोक गरेन त नि।
कस्तो मिठो छ क्या यो,
ए
अर्कै रस आउँछ क्या यसको।
गर्लफ्रेन्ड के पो ए गर्लफ्रेन्ड बहिनी,
के अरे
गर्लफ्रेन्ड बहिनी,
दुइटा लिएको थिएँ, अर्को चाहिँ यस्तो थिएन त्यो चाहिँ अलिक अर्कै रहेछ क्या।
ए गर्लफ्रेन्ड बहिनी खोइ मलाई त अनि त्यही भएको होइन अहिले गर्लफ्रेन्ड दाजु गर्लफ्रेन्ड बहिनी।
गर्लफ्रेन्ड बहिनी, बोयफ्रेन्ड दाजु हौ।
गर्लफ्रेन्ड दिदीहरू यताबाट गयो गयो, मेरो गर्लफ्रेन्ड दिदीहरू
को हाम्रो गाउँकाहरू हो,
कतिखेर
कुन त यहाँबाट
यहीँ छ
गाउँकैहरू हो,
खै उता उता गयो
गर्लफ्रेन्ड बहिनी
गरी आएको
होला। गर्लफ्रेन्ड दिदीहरू के गढी डाँडा घुम्नु आएको रहेछ
स्ट्यान्ड त ल
सक्छ।
है।
खै कति खाइसक्छौ तिमी?
रक्सी
अब त अगाइएछ नि हौ।
उ त्यो किमा चिलाइहाल न, खाइहाल्नु।
होइन
के साह्रो खानु सक्यो, त्यत्रो खाइसक्यो सकिसक्यो
बन्देले हो सबैभन्दा हाइएस्ट नुहाउनु है,
खै कति खाएँ,
कतिखेर खाएँ साँच्ची नै 30 जना त खायो होला हौ अहिलेसम्म त।
यो हाइएस्ट।
खायो होला।
11सम्म पुगेको थिएँ, त्यहाँदेखि बिर्सिहालेँ नि अब यता के के भएर।
मैले त 4-5 जना खाएको त त्यहाँदेखि बिर्सिसक्यो अब त हो।
अघिसम्म त 24 जनासम्म त गनिरहेको थिएँ, अहिले त
कतिसम्म
24 जनासम्म चाहिँ गनिरहेको थिएँ, अहिले त बिर्सिसकेँ।
अलिक
म पनि 11सम्म गनेको बिर्सिहालेँ नि। अब त साँझ जम्मा टिप्नु थालेछ।
राम्ररी फुलेन छ, ओसे छ है, राम्ररी फुलेन छ नि, ओसे छ।
अब यो म चाहिँ सजबिनँ त
ल
ए नरिवल लग्ने क्या
गर्ने अब पिरोले पनि एकछिन यिनीहरू गरेर मार्नु
पिरै रोकेन त।
त्यस्तो पिरो चाहिँ छैन है।
पनि 10 यिनीहरूसँग गरेर।
अब यो खाएर पिरो भएको जति सबै उ गर्नुपर्छ यस्तो खाएर। हेलिप्याड आयो
कति बज्यो गर्लफ्रेन्ड बहिनी? ऊ त जान्दछ पो, यो हेलिकप्टर हिँड्नु बित्तिकै यति बज्यो भनेर।
3 बज्यो होला हौ।
अहिले त 11को त होइन, यो कति
तिन चाहिँ कटाइ
3 त होइन, 5 बज्नु होला।
कति बजेको
4 बजे चाहिँ, 4 बजे चाहिँ भयो।
होइन? तपाईँले सोधेको नि, मेरो गर्लफ्रेन्ड बहिनी जान्दछ,
ए
गर्लफ्रेन्ड बहिनी भनिदिनु न हौ
उसलाई पो सोधेको त नि।
गर्लफ्रेन्ड बहिनीको घडी नै हराउनु भएछ हौ, खोजेको खोजेको।
होइन, गर्लफ्रेन्ड बहिनी यो उडेपछि 11 बज्यो 12 बज्यो त्यतिखेरको ट्याक्कै साँच्चै जान्छ। आजको अहिलेको चाहिँ कति बजेको भनेर
किन ठुली मम्मीले
गर्लफ्रेन्ड बहिनीले सोधेको त। यो घडी हेर्दै अरूले भन्ने होइन त, ऊ घडी नहेरी उसको घडी नै हेऱ्यो।
खोइ कोही नखाने सक्यो हो, कोही नखाने
पुगेको त
ऊ त्यसले जाँड खायो।
देऊ देऊ
खमारा एउटा म एउटा खान्छु अमिलो
खाऊ खाऊ खाऊ,
के चाहिँ यो खानु न।
एउटा खानु पर्यो नि त्यो झोल मात्र ऊ त किमा खाने। म त ठुली आमासँग ठिक अब फुकेको अब सिद्धो मेरो सबैलाई सिद्धा
एक एक हजार दिएर हामीलाई पनि फुकायो।
म धनी छु
तिहार
अघिदेखि
82 सालको तिहार पनि सक्यो है बुवा,
सबै छ।
सक्यो आजदेखि सक्यो होइन त, आजदेखि सक्यो होइन त।
अब पठाइयो, जस पठाएको जस सकुला कुशल
सकुशल
सकुशल होइन, अलिकति भयो सकुशल सकियो, बाँचियो, रमाइलै
सकुशल होइन, एकदम एकदम रमाइलो भयो होइन,
के छ र मलाई हेरेको
भयो,
भएन
1000 रुपियाँ
रमाइलै भयो।
रमाइलो भयो। नाच्नु जानुभयो तपाईँ?
के 1000 रुपियाँ मात्र पैसा
एक दुई पर्तिर डुले,
देउसी खेल्नुभयो?
इज्जत पो हुन्छ न। के
अरू जानु सकिनँ।
1000 रुपियाँ मैले पो 1000 दिएँ।
देउसी खेल्नु भएन देउसी त्यसो भए?
के अरे होइन, एक दुई घर गोरु मेटाउँदै डुले,
खाँदिनँ म।
ए ल
उहाँतिर पुगेँ, बिजटोल घुमेँ, यहाँ मासतिर एक दुई घर डुलेँ,
एक बोल सकिसकेछ भने त। ला
त्यति भयो।
मैले
कसले तान्यो अनि?
के अरे
अब कसले गाडी गर्छ?
ला गरेर
मार्न थाल्यो क्या?
मैले अरे अब राख्यो अरे मैले
मार्न बुवाले के भन्नु हुँदै थियो कुरै सक्यो।
त्यति होइन, म देउसी खेलेँ नि दुई चार घर,
कसलाई पुगाउनु फेरि लिएर
म त यहाँ त्यो फोन आएको नि त, म त खास
धेर हिँड्नु सक्दिनँ कि अब बुढेसकालमा एकछिनको
हेर्नु त
इमा जेसुकै
लागि
जरेहरू
भन
नानीलाई मात्रै हुनु
दुई चार घर डुलेँ, यतिमा मेरो रमाइलो गोरु मेटाएँ।
खाइदेऊ।
खाँदैन।
अहिलेको साल आगुङ अब बाँचे भने गर्छु चाहिँ होइन।
आऊ आऊ अनि घाँस खाँदा
यति चाहिँ सक्नु न त,
अब
गोरु मेटाएँ।
इमान नआउने,
अनि देउसी खेलेर अनि
यति चाहिँ सक्नु न
ए मन नआउने।
यो गोरु मेटाएँ।
पातलो छ ल।
गोरु भेटाउनु।
अनि यहाँ दुई चार घर बिजो टोल अनि झिल्के टोल एक दुई घर, अर्कोहरूसँग यहाँ अर्को टोलीहरूसँग एकछिन, अनि अर्को हाम्रो
रख मेरो आर्यन, मेरो आर्यन रख
कटकलको छोरी भनी राईको भान्जी पो हो त, त्यति त नि दिनै पऱ्यो नि त नि।
टोलीहरूसँग दुई चार घर, त्यसरी घुमेँ, धेर धेर टाढो घुमिनँ।
हेर्दैछ मम्मीले तानेको।
अनि दुतेमा
होइन त्यो जडीहरू त अनि के बच्चाको आमाहरू है खतरा
उता गएँ।
के को पानीपुरीको झोल, पानीपुरीको झोल हो यो।
मजाले।
देखिँदैछ, दाना देखिँदैछ पानीपुरीको झोल कि के को हेर त।
कोदो देखिँदैछ।
ए त्यो
कोदोको झोल हौ, जाँड होइन।
अन्त हाम्रो दिदी चाहिँ नखानु हुने, गर्लफ्रेन्ड दिदी चाहिँ,
लिनुहोस्।
मेरो गर्लफ्रेन्ड,
गर्लफ्रेन्ड दिदी।
गर्लफ्रेन्ड बहिनी सन्जय
खाने भए खाए के नाटक गर्नु मैले त खाँदैन,
खानु भेनाकै भएको छ।
हो
भाइ गर्लफ्रेन्ड भाइ
बोयफ्रेन्ड भाइ हौ, बोयफ्रेन्ड भाइ हौ, बोयफ्रेन्ड।
मैले टोइन्टै खानु पर्दैन।
गर्लफ्रेन्ड दिदी भन्नु, बहिनी भन्नु न।
त्यही त भन्दैछ त,
अनि भन्दैछु त,
अमिलो खानै डर लाग्नु थाल्यो, त नखानु पर्छ,
दिदी भनेर त भाइ भन्दैछ।
मानु सुपर स्टार भन्ने थाहा छ नि, मानु भनेको
यति धेरै छ।
एक नाङ्लो सक्यो है, तर यहाँ देखाउनु त भेना है।
नि किन मम्मी, किन मम्मी ठुलो मानु भनेको
त्यति
अब त्यो झोल चाहिँ आमामा अब सबैले
सुपर स्टार होइन।
अघि देखाउनु भएको थियो होइन,
पिउने एक एक गिलास।
सकिँदैन मम्मी त झोल पनि त अमिलो।
मैले
आमो हजुर
अघि देखाउनु भएको, अघि देखाउनु भयो सुरुमा, अब लास्ट देखाउनु।
देखाएको हजुर। ओ आधी घन्टा भइसक्यो, 32 मिनट भइसक्यो।
32 मिनटमा खाइसक्यो।
के भयो, कहाँ हरायो यो?
अब त्यो खाएको
आधी घन्टामा भुँडीभित्र पसिगयो सबै।
के दिएको
एक नम्बर
अबको आधी घन्टामा उता उता पाइखानातिर।
तिमी नै जाऊ त्यो चाहिँ।
रख दाँतै
अब चाहिँ मेरो पनि 15 अन्तिम झन्डै 15-16मा पुगिगएँ नि, बात गर्दै ढिलो गर्दै 16तिर पुगिगएँ नि।
तपाईँको नि अन्तिम अन्तिम हो अब एकचोटि बात गर्दा ढिलो, बात गर्दा ढिलो भएको।
17मा नि पुगिसक्यो। त्यो पानी खनाउँदा
उनीहरू के छ र
के हो
जान्छु।
निउ पाउनुको लागि त
खतरा स्वादिलो गरी खानुहुन्छ बुवाले त, कुडुम कुडुम।
के भयो, निन्द्रा लाग्यो के?
के होला, तर अघि भर्खर उठेको
नास्ता
तपाईँले साथ बिना के म
म चाहिँ किमा बेकार खाएको बुवा, यस्तो दाना मात्रै यसो यस्तो
पानी पुरी पनि टन्नै
अनि त त्यो के खोइ मजै आएन।
कान्छी त्यो कुन त्यो गिलास पानी
अब खानै सक्दिनँ, अमिलो भयो।
म त अस्ति सोचेको, म त अस्ति नै अमिलो हेरेर खानु पाइ हुन्थ्यो, फेरि केटाकेटी जस्तो करायो भने मेरो
तँ नभन्न खानु पानी
ओ पसिन्छ त नानीले के
गर्लफ्रेन्ड बहिनीले कुर्छ बच्चा जस्तो के भनेर अझ ठिक गर्यो यो बच्चाले।
झैँ टोपी पनि खिचिदिनु, टोपी त्यही पारेर लाउनु पर्छ।
टोपी पनि खिच्दिनु अरे।
टोपी ठिक छ त बुवाको टोपी ठिक छ त,
हजुर,
ठिकै भयो नि, म ठिकै छ, म जे छु।
ठिक छ त।
दाँतै तिम्रो झारिदिउँला।
कसको दाँत झारिदिने फेरि।
ठुला बाबुको, ठुला बाबुको
कुटेको दाँत झारिदिनु बुवाको अब।
दाँत तिम्रो झारिदिउँला,
के गर्छ?
लु
मलाई लाग्छ तिमीलाई मारिदिउँला। ए ठुला बाउ, ए ठुला बाउ।
अन्तिमचोटि मिठो खाने त बुवा, अब अन्तिम लु 15 जना भयो होइन?
के चाहिँ
यसले 17 पुग्यो नि हौ।
ए 17 पो लु, अब यसले
अब धेरै भयो मैले नि पुऱ्याएको
ठुलो भयो भनेर भने
17 भयो। आमा, मैले भन्दा धेरै खानुभयो,
अझ त म
तिमीले देखाएको
मैले भन्दा धेरै खानुभयो।
हो के हौ, तपाईँको नगर्ने धेर भएको होला,
हो हो, मैले त बिर्सिगएँ,
दादालाई उसलाई
गर्नु बिर्सेर
मैले बिर्सेँ। कस्तो झन् अड्क्यो।
गो।
अब यो खाने पिरो भयो अन्तिम, अब सक्यो।
अन्तिम निष्कर्ष, अन्तिम मैले पो सकेछु कि
निष्कर्ष तपाईँले सक्नुभयो नि।
खानु त सबै
पोखायो यो
त्यहाँ कति यति थियो, यी अरूको मात्रै कति हेर्छ सबै हाम्रो भिडियो हेर न।
लु, यो सक्यो त, अब किन पर्खिराखेको लु? यता ढल्किगयो लु, उठाउ लु, उठाउ लु, सक्यो लु।
यो भनेको विश्राम हो।
त्यो अझै बनाउने,
बनाएर भयो भन, कति पैसा दिन्छस्
नबनाउने अब सक्यो, अब देखाइदिने नि।
अझै पकाउने हो कान्छी, अझै पकाउने
अब अर्को शनिबार लिएर
हुनु पनि पर्यो नि।
म साँच्ची म भटाउँछु नि फेरि दिने पैसा
होइन, पोकाइसकेको।
अनि
दिन्छु, दिन्छस् भने म भटाउँछु।
ए लु,
मैबाट सुरु भयो नि त।
अहिलेको चाहिँ हेरौँ न।
नि हो सबै म्याचै भिडियो नि।
अब त देउसी गएको म त कराउँछु होला,
ए भन भन भाइ हो।
दिन्छु भने म
देउसी रे देउसी कागती अमिली हाल्छ त।
अब जब
फोहोर भएको बुवा त
तितो हुन्छ।
पानीपुरी खाने रहर पनि पुरा भयो नि त
के सानोमा सानोमा तिहार
मजाले
को मोटो त्यहाँ
सबैको।
मजाले।
मानु मोटो
ए हरि भन मेरा भयो देउसी रे।
आमाले मैले मुतेको के गर्नु,
त्यो चाहिँ तिहारै सकेको छैन अझै।
भन्न फेरि के भयो?
मैले मुतेको के गर्नुहुन्छ?
देउसी नै भन्नु आउँदैन।
बिर्सिहाल्यो।
हेलो नमस्ते सबैजना साथीहरूलाई, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला है त। आज चाहिँ ठुलो बुवाको घरमा सबैजना ठुलो बुवा बहिनी, ठुलो बहिनी दिदी, ठुलो मुवा सबैजना मिलेर रमाइलो गर्यो। तिहारको हिजो द्वितीय, हिजो भाइटिका, आज पनि बाँकी रहेको ठाउँमा लाउनु भयो र आज चाहिँ सबैजना मिलेर टक्क सक्यौँ है त, पानीपुरी खाइयो। ल बाई बाई।